साथीहरू नमस्ते, के छ कुन्नी नयाँ हालखबर, सन्चै हुनुहुन्छ होला भन्ने आश गरेको छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो अध्ययनलाई निरन्तरता दिनुहोस्। जिन्दगी आफैले बनाउने हो, भविष्य आफैले कोर्ने हो, अरूले न्वारानमा नाम दिने मात्रै हुन्, नाम कमाउन आफैले पर्ने हो। त्यो नामको पछाडिको मूल्य तपाईँले आफै बनाउने हो, हैन? तपाईँको नाम त अब न्वारानमा राखिसकेको छ, त्यो नाम भन्ने बित्तिकै एउटा इमेज कस्तो दिने त्यो तपाईँले बनाउने हो, त्यो हामी सबैले आफ्नो आफ्नो बनाउने हो। जन्मिँदा जसरी जन्मिँदै पनि अब मृत्यु पश्चात तपाईँको के चिज राख्ने, सम्झना स्वरूप के चिज राख्ने त्यो तपाईँले बनाउने हो। हामी लोकसेवाको दौडानमा छौँ, लोकसेवाको प्रतिस्पर्धामा उत्रेका छौँ, हाम्रो यो मैदानमा छौँ। त्यति बेला जति पढ्दा पनि नभइरहेको अवस्थामा लोकसेवा जति हामी अगाडि बढ्छौँ त्यति नै अगाडि बढ्छ, हामीभन्दा जहिले पनि एक कदम अगाडि हुन्छ। त्यस्तो हुँदाहुँदै पनि हामीले यही बाटो रोज्यौँ। हामीले अरूले कस्तो बाटो रोजे, के बाटो रोजे, मैले यही बाटो रोजेँ भने जस्तो हामीले यही बाटो रोज्यौँ। रोजिसके पछाडि हामीले यसमै सफलता लिनु छ, यसमै आफूलाई अब्बल साबित गर्नु छ, यसमै आफू इस्टाब्लिस हुनु छ। त्यसको लागि हामी each and every second motivated हुनैपर्छ। मोटिभेट रहेनौँ भने हाम्रो फोकस जो हाम्रो हुनुपर्ने जहाँ हो, जुन ठाउँमा हुनुपर्ने हो त्यहाँ हुँदैन भनेको हाम्रो पढाइमा फोकस नहुन सक्छ, हाम्रो अन्त अन्त ध्यान जान सक्छ, हैन? त्यसको लागि हामीले धेरै टेक्निक अपनाउने कोसिस गर्छौँ, हैन? कसैले के गर्छौँ, कसैले के गर्छौँ, तैपनि हाम्रो फोकस पोइन्ट फरक फरक पर्न सक्छ, अन्तै जान सक्छ, डिस्ट्र्याक्ट हुन सक्छौँ हामी, हाम्रो दिमाग एकातिर जान सक्छ, ध्यान अन्तै जान सक्छ, पढ्दा पढ्दै मनमा केही कुरा खेल्न सक्छन्, हैन? त्यति बेला तपाईँले आफ्नो भविष्य सम्झिनुहोस्, हैन? आफ्नो भविष्य सम्झिने हो, मैले आफ्नो भविष्य आफै बनाउने हो भनेर सम्झिनु, कसैले बनाइदिँदैन। यदि तपाईँ त्यस्तै परिवारमा जन्मिनु भएको छ, हैन, त्यस्तै इस्टाब्लिस्ड फ्यामिलीमा तपाईँको जन्म भएको छ र तपाईँलाई केही गर्नु पर्दैन, तपाईँको पुस्तालाई केही गर्नु नपर्ने जस्तो छ भने ठिकै हो, अन्यथा हामीले आफ्नो भविष्य आफै बनाउनु पर्ने हुन्छ। हामी पढिरहँदा पढिरहँदा जब सोच्छौँ, नाना थरी सोच्छौँ, धेरै कुरा सोच्छौँ, हामीसँग धेरै समस्याहरू हुन्छन्, हरेकसँग केही न केही समस्याहरू भएकै हुन्छन्, हैन? जल्दाबल्दा इस्युहरू आएकै हुन्छन्। यो पढाइलाई छोडेर पढाइलाई समस्या मान्ने होइन, यो यसलाई डिस्टर्ब गर्ने चिजहरू धेरै आउँछन्। आर्थिक कुरा आउन सक्छ, अन्य फ्यामिलीका कुराहरू आउन सक्छन्, त्यो लगायत स्वास्थ्यका कुरा पनि आउन सक्छन्, हैन? साथीभाइसँगको कुरा आउन सक्छ, जेसुकै आउन सक्छ अगाडि तपाईँको पढाइलाई डिस्टर्ब गर्न। त्यति बेला पनि तपाईँ कन्सन्ट्रेट भएर पढ्न सक्ने तपाईँको खुबी तपाईँले आफ्नोमा डेभलप गर्नुपर्छ। त्यति गर्नको लागि तपाईँ आफ्नो भविष्यलाई मात्रै सोच्ने हो। भन्छन् नि गाउँघरतिर, हैन, तपाईँ कहाँबाट बिलङ गर्नुहुन्छ, तपाईँकोतिर पनि धेरै यस्ता उखानहरू होलान्, हैन? सबभन्दा पहिला आफ्नो दुनो सोझाउने हो भन्नुहुन्छ नि बुढापाकाहरूले। त्यस्तै गरेर तपाईँले पनि पहिला आफ्नो बनाउने हो। तपाईँ आफू बन्नुभयो भने तपाईँले फ्यामिलीलाई बनाउन सक्नुहुन्छ, तपाईँको टोललाई बनाउन सक्नुहुन्छ, सबैलाई बनाउन सक्नुहुन्छ। यदि तपाईँ सबै बराबर लेभलमा हुनुहुन्छ भने तपाईँलाई तलबाट धकेलिदिने पनि कोही छैन भने तपाईँ आफै चढ्ने कोसिस गर्ने हो त्यो पहाडमा, र माथि पुगिसकेपछि तपाईँले छान्ने हो। सफलता त्यति सजिलो त होइन, हैन? सफलताको सिँढी हुँदैन, सफलताको सिँढी कसैले बनाएर राखिदिएको हुँदैन। हामी सफलताको चुचुरोमा पुग्नका लागि हामीलाई कसैले लिफ्ट बनाएर राखिदिएको छैन, हामीले घुम्ती घुम्ती पार गर्दै जानुपर्छ। धेरै मोडहरू आउँछन् जिन्दगीमा, धेरै मोड आइरहँदा पनि ती मोडहरू पार गर्दै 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 हामीले सफलता प्राप्त गर्ने हो, सफलताको शिखरमा पुग्ने हो। त्यसको लागि हामी एकदमै पढाइमा फोकस गर्न जरुरी छ। हामीले आफ्नो लक्ष्य पुरा गर्नको लागि आफ्ना धेरै इच्छाहरू, धेरै आकाङ्क्षाहरू दबाएर राखेका हुन्छौँ, दबाउनु पर्छ। हामी स्वभावैले प्राकृतिक स्वभाव भनेको हाम्रो रमाइलो गर्ने हो। प्राकृतिक स्वभाव भनेको हामी हाम्रो माइन्डलाई रिल्याक्स हुने, मनलाई प्रफुल्ल बनाउने चिजमा ध्यान जाने हो। तर हाम्रो पढाइमा जब मन लाग्दैन, पढाइमा ध्यान जाँदैन, पढाइले कुनै मनोरञ्जन दिँदैन भने पनि तपाईँले त्यो गर्नै पर्छ। हामीसँग एउटा पश्चाताप हुन्छ, एउटा सफलता हुन्छ, एउटा जाँगर हुन्छ। यदि तपाईँ अहिलेको सिचुएसनमा, अहिले भर्खर यो भिडियो हेरिरहँदा तपाईँलाई पढ्ने जाँगर लागेको छैन भने सम्झिनुहोस्, तपाईँ जुन तयारी गर्दै हुनुहुन्छ, तपाईँले जो जो साथी तयारी गर्न लागेको साथीलाई चिन्नुहुन्छ, उहाँहरू एक दिन सिफारिस हुनुभयो भने, उहाँहरूको फेसबुक पेज रङ्गिएर बधाईका पोस्टहरूले रङ्गिए भने तपाईँ पनि त्यसमै कमेन्ट गर्ने मध्येमा पर्नुभयो, तपाईँ पनि त्यसमा उहाँ साथीलाई बधाई दिने पोस्ट गर्नेमा पर्नुभयो भने साथी त गइहाल्छ, तपाईँलाई पश्चाताप हुन्छ कि मैले त्यति बेला किन पढिनँ, मैले यो समय कसरी गुजारेँ, किन त्यसलाई खेर फालेँ, त्यो त्यति बेला याद आउँछ। आएर पनि के गर्नुहुन्छ, साथी त एक कदम अगाडि बढिसक्यो। ठिक छ, त त्यो साथी अगाडि बढिसक्यो, अब बचेको समय त तपाईँले पढाइमा फोकस गर्नुपर्छ नि, अब बचेको समयलाई त तपाईँले सदुपयोग गर्नुपर्छ नि, यसलाई त अब फ्रुटफुल बनाउनुपर्छ नि। अहिले नभए के हो त, नेक्स्ट इयर त उसको ठाउँमा मैले सिफारिस हुनु छ, अहिले त्यो सिफारिस भए त के भयो त, अर्को साल मैले सिफारिस हुनु छ, अहिले उसलाई बधाई दिइयो त के गर्नु, ठिकै छ, अर्को साल ऊबाट त्यो बधाईको सापट्टि फिर्ता ल्याउला नि भन्ने तरिकाले पढ्ने कोसिस गर्नुपर्छ हामीले। लोकसेवा त्यति अप्ठ्यारो विषय नि होइन, त्यति सजिलो विषय पनि होइन। अप्ठ्यारो विषय भइदिएको भए कोही पास हुन्थेन, सजिलो विषय भइदिएको भए सबै पास हुन्थ्यो। प्रतिस्पर्धा दिन प्रतिदिन बढ्दा बढ्दै पनि हामीले त्यो प्रतिस्पर्धीहरूको स्पिडभन्दा अगाडि बढ्न कोसिस गर्नुपर्छ। जुन स्पिडमा तपाईँका प्रतिस्पर्धीहरू अगाडि बढिरहेका छन्, जुन तरिकाले तपाईँका प्रतिस्पर्धीहरूले तयारी गरिरहेका छन्, त्योभन्दा अलिकति अगाडि, एक स्टेप अगाडि, दुई स्टेप अगाडि अथवा लोकसेवा सँगसँगै तपाईँले पुग्नुपर्ने हुन्छ तपाईँको गन्तव्यमा। होइन भने तपाईँले दिएका बधाईका सापटीहरू फिर्ता आउँदैनन् र त्यसरी बधाई दिएर गएका साथीहरूले पनि तपाईँलाई टाइम दिन सक्दैनन्। जसरी यार भएर बसिन्थ्यो साथीहरूसँग, त्यो अवस्था आउँदैन। ऊ अगाडि बढिहाल्छ, तपाईँ चाहिँ हुनुहुन्छ। उसका नयाँ साथीहरू आउँछन्, ऊ सिफारिस भएर जान्छ, उसका नयाँ साथीहरू भेटिन्छ, उसका साथी सर्कल नयाँ बन्छ र तपाईँको साथी सर्कल उही पुरानै ठाउँमा आउने हो र उसले तपाईँलाई त्यति धेरै टाइम दिन सक्दैन। यदि तपाईँ पनि नेक्स्ट इयर सफल भएर उसकै लेभलमा पुग्नुभयो भने ऊ फेरि तपाईँकै साथी सर्कलमा जोडिन्छ अथवा तपाईँ फेरि उसकै साथी सर्कलमा जोडिनुहुन्छ। होइन भने उसको साथी सर्कल नयाँ बनिहाल्छ। तपाईँसँग साथीको नाता नटुट्ला उसको, होइन, तपाईँसँग त्यो सम्बन्ध नटुट्ला उसको, तर तपाईँसँग हुने हेलमेल, तपाईँसँग बिताउने उसको टाइम अब अरूसँग बित्नेछ। त्यो भएर आजैको दिनदेखि, अहिलेकै दिनदेखि तपाईँले पढ्न सुरु गर्नुपर्छ। तपाईँले आफ्नो मनलाई बाँध्न सिक्नुपर्छ। तपाईँको मनोरञ्जनतिर लाग्ने मनलाई पढाइतिर ध्यान केन्द्रित गराउने कोसिस तपाईँले नै गर्ने हो। आफ्नो भविष्य, मुख्य कुरो आफ्नो भविष्य सम्झिने हो, मुख्य कुरो आफ्नो लक्ष्य सम्झिने हो, मुख्य कुरो आफ्नो फ्यामिली सम्झिने हो। उमेर ढल्दै गएका बुढा बाआमाहरू, शरीर गल्दै गएका बुढा बाआमाहरूलाई सम्झिने हो। उनीहरूको तपाईँप्रतिको भरोसालाई तोड्ने होइन। तपाईँले जेसुकै गर्नुहुन्छ उहाँहरूको भरोसा त्यसमा अडिएको हुन्छ। तपाईँलाई जे जति खर्च गरेर पठाउनु भएको छ नि पढ्न, अथवा तपाईँलाई जति दुःख परे पनि तपाईँलाई सुख पाओस्, छोराले छोरीले सुख पाओस् भन्ने चाहनु भएको छ नि, उहाँहरूको भरोसा तपाईँले तोड्ने होइन। जब उहाँहरूको भरोसामा तपाईँ खर उत्रिन सक्नुभयो भने उहाँहरूलाई पनि बुढेसकालमा मनमा शान्ति मिल्छ र त्यही शान्तिले तपाईँलाई आशीर्वाद पाउँछ। तपाईँलाई आशीर्वाद मिल्यो भने तपाईँले थप प्रगति गर्न सक्नुहुन्छ। थप प्रगति गर्ने के हुन्छ त, तपाईँसँग हिम्मत आउँछ, आत्मविश्वास आउँछ। त्यो भएर समयको सदुपयोग गर्नुहोस्। समय बाँकी छ भनेर नहेर्नुहोस्, पछि समय सकिनेछ यो, हैन। त्यो भएर यदि तपाईँले आजबाटै नै पढ्न सुरु गर्नुभयो, अहिलेबाटै। अहिले तपाईँलाई अल्छी लागेको थियो, तपाईँलाई अहिले निन्द्रा लागेको थियो, तपाईँलाई अहिले यस्तो मिलेको थिएन, उस्तो मिलेको थिएन भनेर विभिन्न बहानाहरूका लिस्ट बनाउनुहोस् त। ती बहानालाई हरेकलाई स्किप गर्दै गर्दै जानुहोस् त, तपाईँलाई पढ्ने जाँगर लाग्नेछ। पढ्ने जाँगर दिन दिनै लाग्यो, प्रत्येक सेकेन्ड सेकेन्डमा पढ्ने जाँगर लागिरह्यो भने यदि तपाईँलाई एकछिन पनि माइन्ड डिस्ट्र्याक्ट गरेर एकातिर गएको छ भने उति नै हेरै तपाईँले त्यसलाई मेन ट्र्याकमा ल्याउन सक्नुभयो, पढाइमा फोकस गर्न सक्नुभयो भने तपाईँलाई सफलता अवश्य मिल्छ। र तपाईँलाई सफलता मिल्यो भने तपाईँको जीवन सार्थक हुन्छ, तपाईँको जो मेहनत गर्नुभएको थियो त्यसको फल मिल्छ, जो परिश्रम गर्नुभएको छ त्यसको प्रतिफल मिल्छ। त्यसो भएर आजैका दिनदेखि अहिले नैबाट पढ्न सुरु गर्ने हो। यो समय अहिले परीक्षाको होइन भन्ने, अहिले परीक्षा आएकै छैन भन्ने, विज्ञापन खुलेको छैन भन्ने, अर्को भन्ने, यी बहानाहरू छोडिदिनुहोस्। सब चिज छोडेर पढाइमा फोकस गर्ने, तपाईँको टार्गेट के हो त्यसमा फोकस गर्नुहोस् त। त्यति गर्नुभयो भने तपाईँ खुसी, तपाईँको फ्यामिली खुसी, तपाईँको साथीभाइ खुसी, हैन? दुई चारजना हुन्छन् मान्छेहरू पछाडिबाट तपाईँलाई पछाडि ब्यागमा फाल्ने कोसिस गर्नेहरू, त्यसलाई तिनीहरूलाई इग्नोर गर्नुहोस्, त्यसलाई व्यवस्था गर्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईँ सफल हुनुभयो भने तपाईँका कुरा काट्नेहरूले पनि तपाईँको तारिफ गर्लान्, तपाईँलाई नचिने जस्तो गर्नेहरूले पनि तपाईँलाई चिन्छन्, तपाईँ को हो भनेर नचिन्नेहरूले पनि तपाईँसँग नाता जोड्छन्, म फल्नाको यस्तो, म फल्नाको उस्तो, तपाईँ र म यस्तो नाता पर्छौँ भनेर भन्ने हुन् पछि। अहिले हो तपाईँलाई कसरी नचिन्ने, पछि चिन्छन् सबैले यदि तपाईँ सफल हुनुभयो भने। किनकि यो समाज त्यस्तै छ, समाजको ट्रेन्ड त्यस्तै छ, जो सफल छ त्यसको पछि हजारौँको भिड हुन्छ, जो असफल छ त्यो एक्लै पर्ने हो। त्यो भएर सफलतामा धेरैले साथ दिलान्, सङ्घर्षमा कसैले साथ दिँदैन। सङ्घर्ष तपाईँ आफैले गर्ने हो, अहिलेबाट र आजैबाट, अहिलेबाट गर्ने हो। र सफलतामा जोसुकै आउनु न तपाईँको पक्षी, र तपाईँलाई थाहा हुन्छ सङ्घर्षमा कसले तपाईँलाई साथ दिएको थियो, सङ्घर्षमा तपाईँलाई कसले सपोर्ट गरेका थिए, त्यो मात्रै तपाईँलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। जतिसुकै सफलताको पछाडि भिड भए पनि त्यो भिडमा को को तपाईँको नजरमा परे पछि तपाईँले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईँले अहिलेबाट पढ्नुपर्छ। पढ्नुहोस् तपाईँ। म पनि छुट्टिन्छु अहिलेलाई, भेटौँला अर्को भिडियोमा। हवस्, नमस्ते।